नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 3 गते विहिबार, सन् 2024 जुलाई 18 तारिक असार शुक्ल पक्षको द्वादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कर्जा प्रवाह बढाउने व्यवस्था सहितको मौद्रिक नीतिको तयारी, निर्माण र उद्योग, साना तथा मझौला उद्यम, जलविद्युत लगायतका क्षेत्रमा प्रवाह हुने कर्जालाई सस्तो बनाउने बारे छलफल।
मन्त्री परिषदमा समावेशी प्रतिनिधित्व गराउन राजनीतिक नेतृत्व उदासीन। 2007 सालको परिवर्तन यता दलित समुदायबाट 34 जना मात्रै मन्त्री।
देशका धेरैजसो सडक खराब, राष्ट्रिय राजमार्गमै डोजर लगाएर गाडी तान्नुपर्ने अवस्था। नेपाली ठेकेदारबाट काम गराउँदा गुणस्तरको चिन्ता, विदेशीले अनेक बहाना बनाएर कामै नगरेको पूर्व सचिव थापाको भनाई।
त्यतिको क्वालिटीको काम चाहिँ नेपाली कन्ट्र्याक्टरले गर्न सक्दैनन्। अब विदेशीहरू भए उनीहरू त के भयो भने हामी क्लेम ठोक्ने हो, जेसुकै गरोस् भन्ने लाइनमा गएका छन्।
फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिका नजिकै हरायो, खोजी चल्दै।
र एन्फाले आउँदो भदौमा महिला लिग 2024 आयोजना गर्ने, अर्जेन्टिनाका खेलाडीले रंगभेदी नारा लगाएको विषयमा छानबिन सुरु।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01 53 23 761, मोबाइल नम्बर 98 511 77 619, 98 576 21 3 14मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
कायाकैरनमा अब खबरको सिलसिला। गएका 2 वर्ष कर्जा विस्तारमा निर्मम बनेको राष्ट्र बैंकले यस वर्ष भने तुलनात्मक रूपमा खुकुलो नीति ल्याउने तयारी गरेको छ। कर्जा माग नहुँदा बैंक तथा वित्तीय संस्थामा करिब 8 खर्ब रुपियाँ लगानीयोग्य रकम थुप्रिएको, ब्याजदर निकै तल झरिसकेको, रेमिट्यान्स बढिरहेको, विदेशी मुद्रा सञ्चित, शोधनान्तर लगायतका सूचक बलियो रहेको मौकाको सदुपयोग गर्दै राष्ट्र बैंकले नयाँ मौद्रिक नीतिमा कर्जा विस्तारलाई प्रोत्साहन हुने खालका व्यवस्था समेट्ने बारे छलफल भइरहेको स्रोतले बताएको आजको कान्तिपुरले खबर लेखेको।
छ। ब्याज दर वाञ्छित सीमामा राख्दै वित्तीय स्थायित्व नखलबलिने र बजेट मार्फत सरकारले तय गरेको 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोगी हुने गरी राष्ट्र बैंक यस वर्षको मौद्रिक नीति तर्जुमाको अन्तिम तयारीमा जुटेको छ। अहिलेसम्म यसै हप्ताको सम्भवतः शुक्रबार अर्थात् भोलि मौद्रिक नीति जारी गर्ने योजनासहित काम गरिरहेका छौँ, राष्ट्र बैंक स्रोतले भनेको छ। कुनै कारणले आज काम सकिएन भने मौद्रिक नीति आइतबार वा सोमबारसम्म जाला। सरकारी वित्तको अवस्था बाहेक अर्थतन्त्रका बाह्य सूचक सबल बन्दै गएकाले विगतका तुलनामा अहिले खुकुलो मौद्रिक नीति ल्याउन मिल्ने अवसर राष्ट्र बैंकलाई रहेको विज्ञहरू बताउँछन्। अर्थतन्त्रमा देखिएको सुस्ततामा सुधार हुन नसकेको, धेरै कर्जा उपयोग हुने निर्माण र उद्योग क्षेत्रको वृद्धि ऋणात्मक रहेकाले केही महिनादेखि ब्याज दर निरन्तर घटिरहे पनि कर्जा माग हुन सकेको छैन। गएको आर्थिक वर्षमा ऋणात्मक वृद्धि दर रहेको निर्माण र उद्योग, साना तथा मझौला उद्यम, जलविद्युत लगायतका क्षेत्रमा प्रवाह हुने कर्जालाई कसरी सस्तो बनाउन सकिन्छ भन्ने बारे राष्ट्र बैंकमा छलफल भइरहेको छ।
यसैबीच गएको आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमास माघ, फागुन र चैतमा आर्थिक वृद्धि दर 2.2% मात्र भएको छ। यो आधारभूत मूल्यमा गरिएको मापन हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार कृषि बाहेकका चार महत्वपूर्ण क्षेत्रमा एकसाथ ऋणात्मक वृद्धि दर भएकाले समग्र वृद्धि दर घटेको हो। तेस्रो त्रैमासमा व्यापार, उत्पादनमूलक उद्योग, निर्माण, खानी तथा खनिज क्षेत्रमा ऋणात्मक वृद्धि दर देखिएको हो। यसबाहेकका अन्य क्षेत्रहरूको धनात्मक वृद्धि छ। यो त्रैमासमा अर्थतन्त्र धनात्मक हुनुमा गहुँ, आलु, नगदे बाली तथा फलफूल उत्पादनमा भएको वृद्धिलाई प्रमुख कारणका रूपमा मानिएको छ। यस्तै पर्यटक आगमनमा भएको वृद्धिसँगै होटल क्षेत्रको कुल मूल्य अभिवृद्धिमा भएको बढोत्तरीले पनि वृद्धि दरलाई सहयोग पुर्याएको कार्यालयले उल्लेख गरेको छ। विशेष गरी व्यापार र निर्माण क्षेत्रमा समस्या देखिएको छ। अर्थतन्त्र मापन गर्ने 18 क्षेत्रमध्ये कृषि पछिको दोस्रोमा व्यापार छ। यसको हिस्सा झण्डै 14% रहेको छ। यही क्षेत्र 2.7%ले ऋणात्मक बन्ने देखिएको छ। यस्तै अर्थतन्त्रमा 5%को योगदान रहेको निर्माण क्षेत्र 11%ले ऋणात्मक बन्न पुगेको छ। तेस्रो त्रैमासमा 2.2% आर्थिक वृद्धि दर शीर्षकमा कारोबार दैनिकले खबर लेखेको छ।
कानुनमै क्लस्टर अर्थात् समूह छुट्याएर स्पष्ट व्यवस्था गरिएकाले पार्टीभित्र र संसदमा समावेशी प्रतिनिधित्व गर्न सबै दल बाध्य छन्। तर संविधानमा समानुपातिक समावेशिताको व्यवस्था भए पनि मन्त्री परिषद गठनका सन्दर्भमा यसलाई नेतृत्वको विवेकमा छोडिएको छ। कानुनले बाँधेको छैन। विवेक नपुगेको हो वा नियतमै खोट हो, राजनीतिक नेतृत्व हरेकपल्ट यसमा चुक्ने गरेको छ। अहिलेको 22 सदस्यीय मन्त्री परिषदमा पनि दलित उपस्थिति शून्य छ भने महिलाको प्रतिनिधित्व अत्यन्त न्यून भएको छ। अहिलेको सरकारमा मन्त्री बन्ने भनेर काङ्ग्रेस र एमालेका पदाधिकारी तहमा दुई नेताको चर्चा थियो। काङ्ग्रेस सहमहामन्त्री जीवन परियार र एमाले सचिव छविलाल विश्वकर्माको नाम अन्तिम समयमा मन्त्रीको सूचीमा अटेन। पत्रकार लक्ष्मण दर्नालको दलित समुदायको राजनीतिक प्रतिनिधित्व पुस्तकका अनुसार 2007 साल यताको परिवर्तनपछि अहिलेसम्म दलित मन्त्रीहरूको सङ्ख्या 34 सहायक र राज्य मन्त्री सहित मात्रै छ। नेतृत्वको नियतमा खोट कि दबावको अभाव, मन्त्री परिषदमा समावेशी प्रतिनिधित्वको बहस शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्तामा रमेश बडाललाई नियुक्त गरी आफ्नो टिम बनाउन सुरु गर्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको मार्गचित्र लिएर निराशालाई चिर्ने नीति लिएका ओलीले बलियो टिम बनाउने तयारी गर्नुभएको हो। प्रधानमन्त्रीको शपथ लिएकै दिन गएको सोमबार मन्त्री परिषदलाई पूर्णता दिएका उहाँले सचिवालय टिम बनाएर मन्त्री परिषद कार्यालयको कामलाई तीव्रता दिने जनाउनु भएको छ। पार्टीको शक्तिशाली अध्यक्ष ओलीले यसपटक पनि काङ्ग्रेस एमालेको बलियो प्रधानमन्त्रीका रूपमा रहेकाले देशमा आशा जाग्ने गरी काम गर्ने दावी गर्नुभएको छ। त्यही अनुसार उहाँले सचिवालयमा सक्षम व्यक्ति नियुक्त गर्ने उहाँ निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीका लागि महत्वपूर्ण मानिएको प्रमुख सल्लाहकारमा पार्टी उपमहासचिव विष्णु रिमाल नियुक्त हुने सम्भावना छ। प्रधानमन्त्रीको कस्तो टिम बन्दैछ भन्ने प्रश्नमा उपमहासचिव रिमालले प्रधानमन्त्री ओलीको भावनालाई पक्रन सक्ने बलियो सचिवालय बनाउने तयारी भएको बताउनु भएको छ। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा सडकको अवस्था बेहाल बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा
37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कर्जा प्रवाह बढाउने व्यवस्थासहितको मौद्रिक नीतिको तयारी, दोस्रो त्रैमासमा 2.2 मात्रैको आर्थिक वृद्धि, मन्त्री परिषदमा समावेशी प्रतिनिधित्व गराउन राजनीतिक नेतृत्व उदासीन, 2007 सालको परिवर्तन यता दलित समुदायबाट 34 जना मात्रै मन्त्री लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आर्थिक वर्षको अन्तमा हतार हतारमा गरिएका विकास निर्माणका काम हप्ता दिन नबित्दै भत्कन थालेका छन्। त्यसको एउटा उदाहरण असार अन्तिम हप्ता सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा खण्डमा गरिएको कालोपत्र हो। कालोपत्र गरिएको 3 दिनमै उप्किएको छ। तिनाउ गाउँपालिका 3 दोभान बजार क्षेत्रमा सड़क डिभिजन कार्यालय अन्तर्गत ठेक्का लागेको कालोपत्र रुखको बोक्रा जस्तै उप्किएको हो। घाम लागेका महिनामा निर्माण व्यवसायीले काम नगर्ने, सम्बन्धित निकायले पनि काम गर्न दबाव नदिने र बिल भुक्तानीका लागि पानी पर्न सुरु भइसकेपछि असार अन्तिममा काम गर्दा कालोपत्र नटिक्ने समस्या भएको हो। झरीमा कालोपत्र हप्तामै अलपत्र शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। यसैबीच देशका धेरैजसो सडकको अवस्था बिजोग छ। बर्खाको बेला स्थानीय र ग्रामीण सडक बिग्रनु र भत्किनुलाई स्वाभाविकै मानिन्छ। तर अहिले त राष्ट्रिय राजमार्गहरू र संघीय राजधानी जोड्ने सडकहरूको अवस्था पनि बेहाल छ। सडकको अवस्था ठिक नहुँदा एकातिर दुर्घटना बढेका छन्, अर्कोतिर यात्रु, चालकसहित गाडीका कर्मचारी, सडक वरपरका स्थानीयहरू हैरान छन्। नेपालमा सडकको अवस्था किन यस्तो बेहाल छ त? थप जानकारी साथी अर्जुन पोखरेलबाट।
क्वालिटीको काम हुन्छ भनेर इन्टरनेसनल कन्ट्र्याक्टरलाई आइसिबीबाट चाहिँ इन्भाइट गरियो, तर चाहिँ विदेशी परामर्शदात्री र विदेशी कन्ट्र्याक्टरहरूको पर्फर्मेन्स चाहिँ हाम्रोभन्दा पनि एकदमै झुर देखियो। अब फेरि चाहिँ त्यो इन्टरनेसनल कन्ट्र्याक्टर जो चाइना स्टेट इन्जिनियरिङ हो, आफ्नो देशमा पर्फर्मेन्स हेऱ्यो भने हाम्रो देशको राष्ट्रिय बजेट 18 खरब चाहिँ उसको टर्नओभर छ। त्यस्तो क्षमतावान निर्माण व्यवसाय यहाँ आएर लत्रेको अवस्था चाहिँ छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडकमा भएको ढिलाइबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तथा पूर्वाधार विज्ञ अर्जुन जङ थापा उहाँले भने जस्तै 5 वर्षदेखि चिनिया ठेकेदार कम्पनीले सडक खनेर छाडेको छ। स्थानीयको भाषामा यो सडक नर्क जाने बाटो जस्तै बेहाल छ। सुरुमा रुख कटान, जग्गाको समस्या, ढुङ्गा गिट्टी, बिजुलीका पोल लगायतले गर्दा चिनिया कम्पनीले काम गर्न पाएन। अहिले सबै समस्या हटेका छन्, तर ठेकेदार कम्पनीले काम गर्दैन। अहिलेको ठेक्का तोडेर नयाँ ठेक्कामा जाँदा दोब्बर खर्च हुन्छ। काम चाँडै गर्नुको साटो चिनिया कम्पनीले क्षतिपूर्ति मागेर सरकारलाई अप्ठ्यारोमा पारेको बताउनुहुन्छ सडक विभागका महानिर्देशक समेत भइसकेका पूर्व सचिव अर्जुन जङ थापा।
16 अरबको काम हो, अहिले 8 अरब चान्चुनको काम सकिसकेको छ। तर त्यो ठेक्का तोडेर अहिले नयाँ ठेक्का लाउने हो भने बजारको मूल्य यति बढिसकेको छ कि 20 अरबभन्दा कममा त्यो काम हुँदैन। फेरि त्यो चाइनिज कन्ट्र्याक्टरले जति काम गरेको छ फेरि त्यो क्वालिटीको काम गरेको छ, त्यतिको क्वालिटीको काम चाहिँ नेपाली कन्ट्र्याक्टरले गर्न सक्दैनन्। अब विदेशीहरू भए उनीहरू त के भयो भने काम रोक्यो भने हामी हर्जना लिने हो, हामी क्लेम ठोक्ने हो, हामी पैसा चाहिँ जेसुकै गरोस् भन्ने लाइनमा गएका छन्।
बुटवल नारायणगढ मात्र होइन, नागढुङ्गाबाट मुगलिनसम्म सद्य बाटो भेटाउन मुस्किल छ। मुगलिन नारायणघाट सडकमा पहिरोको जोखिम उस्तै छ। अघिल्लो हप्ता मात्रै 65 जना यात्रुसहित दुईवटा बसलाई पहिरोले त्रिशुली नदीमा खसाल्यो। मुगलिनबाट पोखरासम्मको सडक विस्तारको क्रममा छ, समस्या उस्तै। भक्तपुरबाट धुलीखेलसम्मको सडक खनेर छाडिएको छ। धुलीखेलबाट खावासम्म सडकमा पानी पर्यो कि डोजर लगेर गाडी तान्नुपर्छ। यी त केही उदाहरण मात्रै हुन्। देशका धेरै ठाउँका सडक बेहाल छन्। नागढुङ्गा मुगलिन सडकको ठेक्का लगाउँदा एकपटकमा 5 किलोमिटर मात्रै भत्काउने सम्झौता भए पनि पुरै सडक भत्काएर लथालिङ्ग बनाएको बताउनुहुन्छ पूर्व सचिव अर्जुन जङ थापा।
एकचोटिमा 5 किलोमिटरभन्दा बढी भत्काउनु नपाउने, 5 किलोमिटर क्लियर गर्दै गर्दै अगाडि बढ्ने त्यो किसिमको शर्तनामा हामीले राखेका हो। सुपरभिजन चाहिँ इन्टरनेसनल कन्सल्ट्यान्टले गर्छ, त्यो एउटा क्यानेडियन कन्सल्ट्यान्ट छ। अब त्यो क्यानेडियनले त्यो स्पेसिफिकेसन हुबहु फलो गराउन सकेको छैन।
पर्याप्त अध्ययन नगरिकनै सडक बनाउने, मर्मत थाल्ने, वनले रुख काट्न नदिने, विद्युत प्राधिकरणले खम्बा नसार्ने, खानेपानी र ढलको समस्या, स्थानीयका अनावश्यक माग लगायतका कारणले समस्या भइरहेको छ। अर्कोतिर ठेकेदारले देशमा जे गरे पनि हुन्छ भन्ने मनसायले काम गर्दा सडकहरू बिग्रिएका छन्। तिनै ठेकेदारहरू राजनीतिक दलसँग मिल्दा समस्याको समाधान भएको छैन। यस्तै उदाहरण दिँदै हुनुहुन्छ पूर्व सचिव अर्जुन जङ थापा।
प्रोजेक्टको नाम चाहिँ लिन्न, एउटा यस्तो प्रोजेक्ट छ जुन भारतीय अनुदानमा बन्नुपर्ने थियो। कन्सल्ट्यान्ट पनि आए, उनीहरूले निर्माण सामग्री फिल्डमा फाले र काम सुरु गरे। काम सुरु गरेपछि बहालवाला क्याबिनेट मन्त्रीले काम रोकिदिनु भयो। म समेत गएर तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर अनि समस्या राखेपछि उहाँले सम्बन्धित मन्त्रीज्यूलाई बोलाएर कुरा गरिदिनु भयो। तर उहाँ मन्त्रीज्यू टस्का मस हुनु भएन। त्यो प्रोजेक्ट अहिलेसम्म पनि त्यो रोकिएको रोकिएकै छ। अनुदानको प्रोजेक्ट बहालवाला मन्त्रीज्यूले रोक्नुहुन्छ भने त अरूले त जे पनि गर्ने भयो नि।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तथा पूर्वाधार विज्ञ अर्जुन जङ थापासँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा फेरि पनि खबरको सिलसिला। राष्ट्रिय प्राथमिकताका आयोजनामा अबदेखि दुई सिफ्टमा काम हुने व्यवस्था मिलाउनु पर्ने भएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै अर्थ मन्त्रालयले त्यस्ता आयोजना समयमै सम्पन्न गराउन दुई चरणमा काम गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरेको हो। त्यस्तै मन्त्रालयले आयोजनाको प्रभावकारी कार्यान्वयनका लागि आन्तरिक प्रतिस्पर्धाको आधारमा आयोजना प्रमुख छनौट गर्ने र कार्य सम्पादन सम्झौतामा तोकिएको न्यूनतम अङ्क हासिल नगरेका बाहेक आयोजना अवधिभर सरुवा नगर्ने गरी मापदण्ड तयार गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। मार्गदर्शन अनुसार कर्मचारीको सरुवा, पदस्थापना लगायतका कामले आयोजनाको कार्यान्वयनमा बाधा उत्पन्न हुने भएकाले कर्मचारी सरुवा गर्नुपर्ने यथाशीघ्र गर्नुपर्ने राखिएको छ। त्यस्तै आयोजनाको भौतिक प्रगति र गुणस्तरका आधारमा मात्र भुक्तानी दिने व्यवस्था मिलाउने व्यवस्था पनि गरिएको खबर गोरखापत्रले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौँ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 9 वर्ष अघि कपिलवस्तुको शिवराज 5 चन्द्रौटाका 34 वर्षीय दीपक पौडेलको 29 वर्षीय पूजासँग विवाह भयो। शिवराज नगरपालिकामा कम्प्युटर इन्जिनियर पदमा कार्यरत दीपकको 2078मा ब्रेन ट्युमरबाट ज्यान गयो। एकल बनेकी पूजा ससुरा घनश्याम पौडेल र सासू जल्पासँग बसेर 8 वर्षकी छोरी हुर्काइरहनु भएको थियो। बुहारी बनाएर भित्र्याएकी पूजालाई पौडेल परिवारले छोरी नै मानेर अहिले अन्माइदिएका छन्। जेठा छोरा दीपकको ज्यान गएपछि पौडेल दम्पतिले 2 हप्ता अघि बुहारी पूजाको विवाह गरिदिएका हुन्। उहाँको विवाहसँगै श्रीमानको मृत्युपछि आजीवन एकल बस्ने परम्परा समेत तोडिदिएका छन् बुहारीको विवाह गरेर। पूजाको बिहे ससुरा घनश्यामले घरबाटै गरिदिनु भएको हो। संयोग पनि कस्तो, पूजाको बिहे भएका दोस्रो श्रीमानको नाम पनि दीपक पौडेल नै हो। रूपन्देहीको सैनामैना नगरपालिका रानी बगिया घर भएका 35 वर्षीय दीपकको पनि 10 वर्षकी छोरी छन्। श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका दीपक वैदेशिक रोजगारीमा माल्टाबाट फर्किनु भएको हो। उहाँ घर आएका बेला रूपन्देहीको सालझण्डीमा रहेको पूजाका मावली हजुरबुबाले कुरा ल्याएर विवाह गरिदिएको घनश्यामले बताउनु भएको छ। बुहारी बनाएर भित्राए, छोरी बनाएर अन्माए शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। गएको हप्ता फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिका नजिकै समुद्रमा हराएपछि खोजी भइरहेको छ। दक्षिण अफ्रिकाको पूर्वी तटमा खोजी भइरहेको हो। दक्षिणी अफ्रिकी सामुद्रिक सुरक्षा प्राधिकरणले एसियाबाट फ्रान्सको उत्तरी क्षेत्र ले हाभ्रेतर्फ गइरहेको जहाजले जुलाई 9मा दक्षिण अफ्रिकी डर्बन नजिकै हिन्द महासागरमा खराब मौसमको सामना गर्नु परेको टाइम्स अफ इन्डियाले जनाएको छ। प्राधिकरणका प्रवक्ता तेबोके रामातजीले कन्टेनरहरू पत्ता लगाउन यो क्षेत्रको हवाई सर्वेक्षण भइरहेको र अरू जहाजहरूलाई खोजी गर्न भनिएको बताउनुभयो। गएको हप्ता दक्षिण अफ्रिकाको समुद्री तट केप अफ गुड होपमा ठूलो आँधीले ढुवानीलाई अवरोध गरेको थियो।
अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले आउँदो भदौमा महिला लिग 2024 आयोजना गर्ने भएको छ। एन्फाको हिजो बसेको भर्चुअल बैठकले आउँदो भदौ 16 गतेदेखि यो लिग गर्ने निर्णय गरेको हो। एन्फाले प्रतियोगिता गर्ने ठाउँको भने टुङ्गो लगाइसकेको छैन। प्रतियोगितामा सशस्त्र प्रहरीको APF, Tribhuvan army, Nepal police, Sankata, Bagmati युवा क्लब, वालिङ र चन्द्रपुर नगरपालिका, कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सहभागिता रहनेछ। एन्फाले महिला लिगको सन् 2024देखि 2026 सम्मका 3 संस्करणका लागि 9 करोड रुपैयाँ विनियोजन गरेको छ। खेलकै अर्को प्रसंगमा फिफाले अर्जेन्टिनाका खेलाडीले रंगभेदी नारा लगाएको विषयमा छानबिन सुरु गरेको छ। कोपा अमेरिकाको उपाधि जितेपछि उनीहरूले फ्रान्सेली खेलाडी किलियन एम्बाप्पे लगायतलाई लक्षित गरी रंगभेदी नारा लगाएका थिए। भेदभावपूर्ण भाषा प्रयोग गरी नारा लगाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि फिफाले घटनाको अनुसन्धान भइरहेको जनाएको हो। यो विषयमा फिफा खेलाडी, समर्थक र कर्मचारी कसैले पनि कुनै छुट नपाउने फिफाका प्रवक्ताको भनाइ छ। चेल्सी तथा अर्जेन्टिनाका खेलाडी एन्जो फर्नान्डिजले गएको सोमबार कोलम्बियासँग कोपा जितेपछि सामाजिक सञ्जालमा हालेका लाइभ भिडियोमा उनीसहित केही खेलाडीले सन् 2022 को विश्वकप फाइनलमा अर्जेन्टिनाले फ्रान्सलाई हराएको भन्दै गीत गाएका थिए। यो गीतमा एम्बाप्पे लगायत केही खेलाडीलाई लक्षित गरी अपमानजनक शब्द समावेश गरिएको थियो।
अब केही खबर संक्षेपमा। देशका केही ठाउँमा रातिदेखि पानी परिरहेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै झापाको शनिश्चरेमा 98 मिलिमिटर पानी परेको छ। शनिश्चरे वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा हल्कादेखि ठूलो वर्षा भएको, त्यस क्षेत्र भई बहने बिरिङ, अदुवा र अरू ससाना खोलामा बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। झापाकै निन्दा खोलामा पानीको सतहले सतर्कता तह पार गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
नारायणगढ मुगलिन सडकको सिमलतालमा गएको शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका यात्रुमध्ये अहिलेसम्म 19 जनाको शव फेला परेको छ। सशस्त्र प्रहरीका अनुसार तीमध्ये 14वटा शवको शनाखत भएको छ भने बाँकी 5 जनाको शनाखत हुन बाँकी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा आउँदो आइतबार विश्वासको मत लिने हुनुभएको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले 30 दिनसम्ममा विश्वासको मत लिन पाउने व्यवस्था भए पनि प्रधानमन्त्रीले आइतबारकै संसद बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्ने कार्यक्रम रहेको जानकारी दिनुभएको छ।
साउन 1 गतेसँगै देशमा नयाँ आर्थिक वर्ष सुरु हुँदा निजी क्षेत्र पनि आशावादी देखिएको छ। राजनैतिक अस्थिरताको अन्त्यसँगै अर्थतन्त्रका विभिन्न क्षेत्रमा देखिएको मन्दी चालु आर्थिक वर्षमा कमी आउने निजी क्षेत्रको विश्वास छ, कारोबार दैनिकले खबर लेखेको छ।
अन्डाको लागत मूल्य नपाएपछि किसान विस्थापित हुन थालेका छन्। यो बीचमा अन्डाको मूल्य वृद्धि भएको छ, तैपनि किसानको लागत उठ्न भने सकेको छैन।
बागमती र आसपासका खोला नालालाई प्रदूषण रहित बनाउन उपत्यकामा घर बनाउँदा अब सेफ्टी ट्याङ्की अनिवार्य गरिएको छ। सर्वोच्च अदालतले उपत्यकाका स्थानीय तहहरूका नाममा परमादेश जारी गर्दै घर बनाउँदा सेफ्टी ट्याङ्की र सोकपिट अनिवार्य गरेको खबर कान्तिपुरले लेखेको छ।
वित्तीय क्षेत्रमा विश्वभर प्रयोग र परीक्षणकै क्रममा रहेको central bank digital currency CBDC नेपालमा कार्यान्वयनमा आउन अझै कम्तीमा 4 वर्ष लाग्ने भएको छ।
मुगलिन पोखरा सडक विस्तार पूरा गर्न 2 महिना मात्र समय बाँकी भए पनि काम भने आधा पनि भएको छैन। सडक विस्तार सुरु भएको 3 वर्षमा भौतिक प्रगति 47% र वित्तीय प्रगति 45% मात्र भएको खबर कारोबार दैनिकले लेखेको छ।
विदेशको स्थायी आवास अनुमति पत्र PR लिएको उजुरीमाथि उच्च पदस्थमाथि राष्ट्रिय सतर्कता केन्द्रले छानबिन गरिरहेको छ। सार्वजनिक पद धारण गरेकालाई कानुनले वर्जित गरेको PR लिएको आरोपमा केन्द्रले छानबिन गरेको हो।
गएको आर्थिक वर्ष 2080-81 मा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या झण्डै 7.5 लाख पुगेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2080-81 मा 7,43,547 जना श्रम स्वीकृति लिएर विदेशीका हुन्, गोरखापत्रले खबर लेखेको छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको महसुल बक्यौता तिर्न इन्कार गरिरहेका उद्योगीहरूलाई सरकारले छुट दिने सङ्केत गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपालको 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्न साउन 13 मा त्रिपक्षीय सम्झौता हुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बताएको छ। यो सम्झौतामा हस्ताक्षर भएपछि नेपाललाई पहिलो पल्ट भारत बाहेक तेस्रो देशमा बिजुली निर्यात गर्ने बाटो खुल्नेछ।
कायाकैरनमा अब पालो उखानको।
थाप्लामा भारी, मुखमा सुपारी।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्जा प्रवाह बढाउने व्यवस्था सहितको मौद्रिक नीतिको तयारी, निर्माण र उद्योग, साना तथा मझौला उद्यम, जलविद्युत लगायतका क्षेत्रमा प्रवाह हुने कर्जालाई सस्तो बनाउने बारे छलफल।
मन्त्री परिषदमा समावेशी प्रतिनिधित्व गराउन राजनीतिक नेतृत्व उदासीन। 2007 सालको परिवर्तन यता दलित समुदायबाट 34 जना मात्रै मन्त्री।
देशका धेरैजसो सडक खराब, राष्ट्रिय राजमार्गमै डोजर लगाएर गाडी तान्नुपर्ने अवस्था। नेपाली ठेकेदारबाट काम गराउँदा गुणस्तरको चिन्ता, विदेशीले अनेक बहाना बनाएर कामै नगरेको पूर्व सचिव थापाको भनाई।
फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिका नजिकै हरायो, खोजी चल्दै।
र एन्फाले आउँदो भदौमा महिला लिग 2024 आयोजना गर्ने, अर्जेन्टिनाका खेलाडीले रंगभेदी नारा लगाएको विषयमा छानबिन सुरु।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। मन्त्री भएर नथाक्ने नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। नयाँ सरकारमा पनि केही नयाँ अनुहार छन्, तर धेरै चाहिँ पटक पटक मन्त्री भएकाहरू समेत छन्। यहाँ कार्टुनमा दौरा सुरुवाल, कोट र टोपी ढल्काएर गलाभरि माला भिरेका एकजना नेता निच्चा हाँस्दै घर पुगेका छन्। अनि देख्ने बित्तिकै श्रीमतीले भन्दैछिन्, हरे यसपालि पनि कतिपल्ट मन्त्री बन्ने हो, अब त लाजै भयो है।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। यात्रामा निस्कँदा सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।